जय मसीह यहाँहरू सबैलाई नयाँ सालको हार्दिक शुभकामना। अनि आजको वचन फेरि पनि म लिएर आएको छु। अनि वचनको शीर्षक छ, यस नयाँ वर्षको हरेक दिन परमेश्वरसँग हिँड्नुहोस्। येशूको जीवन यस संसारमा देखेको सबभन्दा बढी सुन्दर, सबभन्दा मिलेको, सबभन्दा शान्तिपूर्ण र सबभन्दा खुसी जीवन थियो। यो परमेश्वरको वचनमा उहाँको सिद्ध आज्ञाकारिताको कारणले थियो। जहाँ परमेश्वरप्रतिको सिद्ध आज्ञाकारिता छ, त्यहाँ सिद्धता र सुन्दरता छ। हामी यसको प्रमाण यस पृथ्वी र ताराहरूमा देख्न सक्छौँ। परमेश्वरको भय जीवनको मूल हो। हितोपदेश 14:27 पद। र येशूले दिनभरि नै परमप्रभुको भयमा बस भन्ने आज्ञाको पालन गर्नुभयो। हितोपदेश 23:17 पद। जब येशू संसारमा हिँड्नुभयो, मानिसहरूले उहाँमा स्वर्गको जीवनलाई देख्थे। उहाँको दया, अरूप्रतिको उहाँको प्रेम, उहाँको शुद्धता, उहाँको निस्वार्थ प्रेम र उहाँको सबै कार्यहरूले परमेश्वरको जीवनलाई झल्काउँथ्यो। र अहिले पवित्र आत्मा हाम्रो हृदयमा परमेश्वरको यस जीवन र स्वर्गको यो वातावरणलाई ल्याउन आउनुभएको छ। परमेश्वरले हामीलाई यस संसारको उहाँको ईश्वरीय जीवनलाई प्रकट गर्न राख्नुभएको हो। परमेश्वर यस वर्ष तपाईँको घर र तपाईँको मण्डलीमा स्वर्गको जस्तै आनन्द, शान्ति, प्रेम, शुद्धता र भलाइको नमुना भएको चाहनुहुन्छ। येशूले यस संसारमा स्वर्गीय जीवन जिउनुभयो। यदि तपाईँ आफ्नो आँखा उहाँमा लगाउनुहुन्छ र उहाँलाई पछ्याउनुहुन्छ भने यस वर्षको हरेक दिन तपाईँको लागि संसारमा स्वर्गको दिन भए जस्तै अनुभव हुनेछ। पितासँगको सङ्गतिको समयलाई येशूले आफ्नो सबभन्दा बहुमूल्य सम्पत्ति ठान्नुहुन्थ्यो। उहाँले यसको तुलनामा यस ब्रह्माण्डको कुनै पनि कुरालाई मूल्य ठान्नुहुन्न थियो। येशूलाई थाहा थियो कि कलवरीमा जब 3 घण्टाको निम्ति उहाँले हराएको मानवताको खातिर नरकको अनन्त पीडा भोग्नु परेको थियो, तब त्यस सङ्गतिको अन्त्य हुन्थ्यो। मत्ती 27:45 पद। तब पिताले उहाँलाई त्याग्नु पर्थ्यो र उहाँले अनन्तदेखि पितासँग जुन सङ्गति गरिराख्नु भएको थियो त्यो 3 घण्टासम्मको लागि टुट्न गइरहेको थियो। उहाँलाई त्यस सङ्गतिको टुट्ने यति डर थियो कि उहाँले गेतसमनीमा रगतको थोपा चुहाउनुभयो। उहाँले जुन कचौरा हटाउने माग गर्नुभएको थियो त्यो आफ्नो र पिताको सङ्गति टुटाउने कचौरा थियो। येशूलाई पछ्याउनुको अर्थ पितासँगको सङ्गतिलाई उति नै महत्त्व दिनु हो जति उहाँले दिनुहुन्थ्यो। तब कुनै पनि पाप हाम्रो लागि अत्यन्तै पापपूर्ण हुन्छ, किनकि त्यसले पितासँगको हाम्रो सङ्गतिलाई पनि तोड्दछ। यदि हामीले कुनै व्यक्तिलाई घृणा गर्छौँ भने त्यो भाग सहनै नसक्ने पाप बन्न पुग्छ, किनकि त्यसले पितासँगको हाम्रो सङ्गतिलाई तोड्दछ। बाइबललाई बुझ्न सक्नुको पछाडिको रहस्य परमेश्वरसँगको तपाईँको गहिरो सम्बन्ध हो। पवित्र आत्माले परमेश्वरको वचनबाट के प्रेरणा पाउनुभयो भनी बुझाउन सक्नुहुन्छ। त्यसैले ख्रिस्ट जसरी नै हिँड्नुहोस्, जसरी पहिलेका चेलाहरू हिँडे र उहाँले तपाईँसँग के कुरा गर्न चाहनुहुन्छ सो सुन्नलाई चाह गर्नुहोस्। तब तपाईँको आँखा उनीहरूको जस्तै गरी खुल्नेछ र तपाईँको हृदयमा उनीहरूले जस्तै परमेश्वरको सेवा गर्ने जलन पैदा हुनेछ। यो मैले 61 वर्ष पहिले पत्ता लगाएको कुरा हो र तबदेखि म मेरो प्रभुसँग हिँडेको छु। परमेश्वरले हाम्रो जीवनको योजना हामी जन्मनु अघिदेखि नै गर्नुभएको थियो। दाउदले यसरी भनेका छन्, मेरो तत्त्व बनि नसक्दै तपाईँको आँखाले ती देखे अनि मेरा जुन अङ्ग प्रत्यङ्गहरू लगातार बनिँदै गइरहेथे तीमध्ये एउटा पनि नहुँदा नै ती सब तपाईँको पुस्तकमा लेखिसकेका थिए। अनि हे परमेश्वर, तपाईँका विचारहरू मेरो निम्ति कति बहुमूल्य छन्, तिनको योगफल कति धेरै छ। मैले तिनलाई गन्ती गर्नु हो भने ती बालुवाभन्दा बढी छन्। जब म बिउजन्छु तब म अझ तपाईँसँगै हुन्छु। भजन सङ्ग्रह 139:16बाट 18 पद। यसले यो सिकाउँछ कि परमेश्वरले तपाईँको जीवनको हरेक दिनको लागि आफ्नो मनमा संक्षिप्त योजना बनाउनु भएको छ। तपाईँ जन्मनु भएको भन्दा कयौँ वर्ष अघिदेखि उहाँले यो लेख्नु भएको थियो कि तपाईँको आमा बुबा को हुनुहुनेछ, तपाईँ कुन देशमा जन्मनुहुनेछ र उहाँले तपाईँलाई ख्रिस्टमा ल्याउनुको निम्ति कस्ता परिस्थितिहरूबाट लानुपर्नेछ। यो पनि लेखिएको थियो कि तपाईँलाई आत्मिक शिक्षा दिनुको निम्ति कुन परीक्षाहरूबाट जानुपर्ने हुन्छ र यो पनि कि तपाईँको गल्तीहरूलाई पनि परमेश्वरले कसरी आफ्नो महिमाको निम्ति प्रयोग गर्नुहुनेछ। मण्डलीमा सबैभन्दा बहुमूल्य दाजुभाइ दिदीबहिनीहरू उहाँ हो।
जसले त्यस मण्डलीमा स्वर्गको माहौललाई ल्याउन सक्नुहुन्छ र जसले त्यहाँ सङ्गतिको निर्माण गर्न सक्नुहुन्छ। र त्यस्ता व्यक्तिहरूलाई एल्डर हुन जरुरी छैन। हामी सबैलाई त्यस्तो बहुमूल्य दाजुभाइ दिदीबहिनी हुने मौका छ। कुनै मण्डलीमा यस्तो दाजुभाइ दिदीबहिनीहरूको कल्पना गर्नुहोस् जो कुनै सभा वा घरमा जानुहुन्छ, त्यस कोठामा स्वर्गीय शुद्ध हावा आएको जस्तो महसुस हुन्छ। त्यो दाजुभाइ दिदीबहिनी कति मूल्यवान हुनुहुन्छ होला। उहाँ केवल 5 मिनटको लागि तपाईँलाई भेटेर जानुभयो भने पनि तपाईँलाई कति फुर्ती प्रदान भएको जस्तै हुन्छ। तपाईँलाई यस्तो लाग्छ कि 5 मिनटको लागि स्वर्ग तपाईँको घरमा आएको थियो। परमेश्वरले अब्राहमलाई भन्नुभयो, म तिमीलाई आशिष दिन्छु अनि तिमीमा पृथ्वीका सबै कुलहरू आशिषित हुनेछन्। उत्पत्ति 12:2 अनि 3 पद। पवित्र आत्माद्वारा यो आशिष हाम्रो पैतृक सम्पत्ति पनि हो। गलाती 3:14 पदको अनुसार परमेश्वर यो वर्ष तपाईँलाई यसरी आशिष दिन चाहनुहुन्छ कि तपाईँको कचौरा भरिएर अरूको कचौरामा आशिषको रूपमा पोखिन्छ।
यस वर्ष तपाईँको बाटोमा आउने प्रत्येक व्यक्तिलाई आशिष दिनुको लागि परमेश्वरसँग तपाईँको निम्ति पर्याप्त शक्ति र आशिषहरू छन्। त्यसैले तपाईँले तपाईँको जीवनमा पाउनुभएको आशिष अरूलाई पनि बाँड्नुहोस्। यदि तपाईँ स्वार्थी बनेर परमेश्वरको आशिषहरूलाई आफूसँग मात्र राख्नुहुन्छ भने त्यो राति जोहो गरेर राखिएको मन्ना जस्तै गनाउन थाल्छ। जसले अरूको बारी सिँच्छ उसको बारीमा परमेश्वर स्वयंले सिँच्नुहुनेछ। हितोपदेश 11:25 पद। त्यो तपाईँको जीवनमा पुरा भएको होस्। यो वर्ष तपाईँको लागि आशिषपूर्ण वर्ष बनोस्। जय मसीह।